सर्वोच्च अदालतले मतपत्र च्यातिएको विवादमा भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनर्निर्वाचन गर्ने फैसलापछि स्थानीय मतदानका लागि तयार भएका हुन्। अलि अगाडि नै यो निर्णय आएको भए यतिखेर नतिजा आइसक्ने स्थानीयको धारणा छ।
सर्वोच्च अदालतले यत्रो दिन झुलाउन नहुने थियो, मेरो विचारमा त अलि चाँडै गरिदिए भए ठिक हुन्थ्यो। अब यो मतपत्र हालेर राम्रोसँग हामीले मतपत्र हाल्यौँ, सबै च्यातिए, अब फेरि पनि दिनु पर्यो, फेरि पनि च्यात्ने हुन् कि।
पश्चिम चितवनमा रोपाइँको रौनक छ। मतदान हुने दिन पानी परे किसानहरू भोट हाल्न जाने कि रोपाइँमा जाने भन्ने दोधारमा पनि छन्। तर मतदान जरुरी रहेको मतदाताको बुझाइ छ।
अब कसरी लिनु भन्नु, विगतको दिनमा पनि हामीले मतदान गरेकै थियौँ, गरेकै हो र भोलि पनि गर्नेछु, किनभने यो हामीले पाएको अधिकार हो।
सर्वोच्च अदालतको फैसलालाई माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले स्वागत गरेको छ भने नेकपा एमाले असन्तुष्ट छ। सर्वोच्च अदालतले गरेको निर्णय जनताका पक्षमा नभए पनि एमाले स्वीकार गर्ने र अब जनतामा जाने उम्मेद्वार नै बताउँछन्।
कानुनको हिमायती, कानुनको रक्षा गर्ने, कानुनलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ भनेर भनेका छौँ हामीले र हामीले यसलाई स्वीकार गरेका छौँ र हामी अब चुनावमा जान्छौँ। जसरी सर्वोच्च अदालतले हामीलाई न्याय दिएन 19 नम्बरका जनतालाई, अब ती 19 नम्बरका जनता मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई न्याय दिनुहुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ।
महानगरपालिकाको मतगणना स्थगित भएको 2 महिनापछि सर्वोच्च अदालतले भरतपुर वडा नम्बर 19 मा निर्वाचन गर्ने निर्णय सुनाएको हो।